नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर पनि अस्ट्रेलिया हिँडेका छन्। एक दशकभन्दा लामो समय राष्ट्रिय टोलीलाई योगदान दिएका विमल शुक्रबार अस्ट्रेलिया प्रस्थान गरेका हुन्। पछिल्ला 2 वर्षमा राष्ट्रिय टोलीका नियमित सदस्यहरूसँगै अस्ट्रेलिया हिँडेका अन्य 50 भन्दा बढी फुटबल खेलाडीहरूमध्ये सबैभन्दा ठूलो नाम हो विमल घरती मगर। विगत 14 वर्ष यता विमल नेपाली फुटबल वृत्तमा सबैभन्दा बढी चर्चामा आउने खेलाडी हुन्। नेपाली फुटबल भन्ने बित्तिकै जो कोहीको मुखमा अहिले पनि तिनै विमलको नाम झुन्डिरहने गरेको छ। चाहे कुनै व्यक्तिले नेपाली फुटबल हेरोस् या नहेरोस्, विमल घरती मगर को हो उसलाई मजाले थाहा छ। एक हिसाबले विमल नेपाली फुटबलका ब्रान्ड एम्बेसेडर थिए। एन्फा एकाडेमीका उत्पादन विमलले सन् 2012मा बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा डेब्यू गरे यता अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि एक्लैले 9 गोल गरिसकेका छन्, जुन हाल राष्ट्रिय टोलीबाट खेलिरहेका खेलाडीहरूमध्ये अञ्जन विष्ट पछिको दोस्रो सर्वाधिक गोल हो। नेपालमै भएको सन् 2013 को साफ च्याम्पियनसिपमा पाकिस्तान विरुद्ध नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय गोल गर्दै विमलले सनसनी मचाएका थिए। त्यसपछि त विमल घरती मगरको नाम नेपालका हरेक गल्ली गल्लीका बच्चादेखि बुढासम्मको मुखमा झुन्डिन थाल्यो। केवल 15 वर्षको उमेरमा नेपालका लागि गोल लगाउने विमल सबैभन्दा कान्छा नेपाली खेलाडी हुन्। पारिवारिक वियोगदेखि घुँडाको इन्जुरी हुँदै विभिन्न उतार चढावका बावजुद पनि सन् 2012 देखि विगत 14 वर्ष नेपाली राष्ट्रिय फुटबल टोलीमा सक्रिय रूपमा आफूलाई अब्बल ठहर्याउन सफल विमल पछिल्ला केही वर्ष यता भने राष्ट्रिय टोलीमा बाहिर भित्र गरिरहेका थिए। त्यति मात्र होइन, विमल घरती मगर एउटा यस्ता खेलाडी हुन् जसमाथि अखिल नेपाल फुटबल संघ एन्फादेखि नेपाल सरकारले पनि करोडौं लगानी गरेको छ। सम्भवतः नेपाली फुटबल इतिहासमा सर्वाधिक लगानी गरिएका एकमात्र खेलाडी हुन् विमल। युरोप ट्रायलका लागि होसिया घुँडाको शल्यक्रिया हुँदा कतारको निकै महँगो एस्पेटर अस्पतालमा उनको शल्यक्रियादेखि महिनौसम्मको बसाइ र उपचार खर्च विमललाई जति सायदै सरकारले कुनै खेलाडीमाथि लगानी गरेको होला। व्यावसायिक फुटबलतर्फ मालदिव, छिमेकी राष्ट्र भारतदेखि बेल्जियमका केही क्लबहरूसँग समेत आबद्ध रहेका विमलले नेपालको घरेलु फुटबलमा भने पछिल्लो समय मच्छिन्द्र फुटबल क्लबको प्रतिनिधित्व गर्दथे। विमलले भारतको निकै नै प्रसिद्ध क्लब मोहन बगान, मालदिप्सको टिसी स्पोर्ट्सदेखि बेल्जियमका निकै नै चर्चित क्लबहरू केआरसी जेङ्क र क्लब ब्रुजेजको U19 टोलीबाट समेत खेलिसकेका छन्। अझ आगामी मङ्सिरबाट नेपालमै सुरु हुन आँटेको एनएसएलको दोस्रो संस्करणका लागि ललितपुर सिटी एफसीले तिनै विमललाई केवल 9-10 खेलका लागि सर्वाधिक 15 लाख नेपाली रुपियाँमा अनुबन्ध समेत गरेको थियो। तर उक्त सम्झौता पनि रद्द गरेर विमल अस्ट्रेलिया हिँडेका हुन्। ललितपुरको मार्की खेलाडीबाट विमल निस्किएसँगै क्लबले राष्ट्रिय टिमका पहिलो रोजाइका डिफेन्डर तथा A division league champion church बोयजका कप्तान अनन्त तामाङलाई अनुबन्ध गरेको छ। केही समय अगाडि मात्रै वैवाहिक बन्धनमा बाँधिएका विमल नेपाली फुटबलबाट प्रगति नहुने निष्कर्ष निकाल्दै सुन्दर भविष्यको खोजीमा अस्ट्रेलिया लागेको उनी नजिकका व्यक्तिहरूले बताएका छन्। जसलाई हेरेर लाखौं युवा पुस्ताहरू नेपाली फुटबलमा आउने सपना देख्छन्, उनै खेलाडी नेपालमा केही नदेखेर अस्ट्रेलिया हिँडेको देख्दा नेपाल भन्ने देश कुन अवस्थामा पुगिसकेको छ छर्लङ्गै हुन्छ। जहाँ त्यही राजनीतिक नियुक्ति, भ्रष्टाचार र अनियमितताले चुर्लुम्मै डुबेको हाम्रो देशमा डाक्टर इन्जिनियरले समेत आफ्नो भविष्य देखेको छैन। बिचरो फुको चिउरा र पानीकै भरमा नेपाली खेलकुदलाई यहाँसम्म भए पनि ल्याइ पुर्याए। जाँदा जाँदै विमल लगायत अस्ट्रेलिया, युरोप जहीँ कहीँ पलायन हुनुहुने सम्पूर्ण खेलाडी साथसाथै समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना। यो देश तपाई हाम्रा लागि अब रहेन।